Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
निमा, गोल्ड जित्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी, एकदम प्राउड भइरहेको छ।
योभन्दा अगाडि नि गोल्ड जित्नु भएको थियो, अब फेरि गोल्ड जित्नु भएको छ होइन?
हजुर।
कतिको मेहनत पर्दो रहेछ यो गोल्ड जित्नको लागि?
अब एकदम मेहनत छ होइन, आफ्नो हार्डवर्क सबै टाइमदेखि लिएर होइन सबै यहीँ लगाएको छ होइन, सो एकदमै हार्डवर्क छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ कम्पिटिटरहरू चाहिँ कस्तो थियो?
अब उहाँहरू पनि अब ठिकै हुनुहुन्थ्यो होइन। अब मलाई चाहिँ मेन कम्पिटिसन चाहिँ इन्डियासँग गर्नु मन थियो, किनकि आफ्नो लेभल पनि थाहा हुन्छ नि, त्यही भएर अब उहाँहरू पार्टिसिपेट हुनु भएन, सो अलिकति।
3 वर्ष अगाडि र अहिले स्वर्ण जित्दामा के फरक? त्यतिखेर भर्खर अब एसएलसी पनि दिँदै हुनुहुन्थ्यो होइन, अहिले त अब धेरै सकिसक्यो।
हजुर, त्यो बेला त अब हजुर त्यो बेला त अब सानै थिएँ होइन, अब त्यति बुझ्ने थिएन, अब अहिले त बुझ्ने भइसक्यो नि त। सो अब पहिलाको भन्दा नि अब धेरै राम्रो मार्क्सले मैले लिड गरेँ होइन, पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट छ होइन, सो त्यही हो।
योभन्दा अगाडि चाहिँ तपाईँले धेरै दिन पर्खाएपछि पहिलो स्वर्ण नेपाललाई जिताउनु भएको थियो, 3 स्वर्ण मात्रै जितेको थियो त्यतिखेर होइन।
हजुर
अहिले चाहिँ अब स्वर्णको चाहिँ वर्षै भइरहेको थियो, के सोच्नु भएको थियो योपालि चाहिँ?
हजुर। अब होइन, धेरै राम्रो पर्फर्मेन्स गरिरहेको छ नेपालले होइन। अब पहिला त अब 3टा स्वर्णले मात्र भएको थियो होइन, भन्नाले देशलाई दिलाएको थियो, तर एकचोटि चाहिँ धेरै गेम्सले चाहिँ धेरै मेडलहरू लिएर आउनु भएको छ, त्यो चाहिँ धेरै राम्रो होइन, नेपालीको लागि धेरै राम्रो, एकदम प्राउड फिल गर्ने मोमेन्ट हो होइन। सो मैले पनि उहाँहरूलाई नेपालको लागि भनेर एउटा मेडल दिलाएकोमा एकदम खुसी लागिरहेको छ।
हाम्रो आफ्नै भूमिमा खेल्दा चाहिँ कस्तो हुँदो रहेछ खेलेर अनि स्वर्ण जित्दाखेरि सबैको अगाडि?
एकदमै खुसी फिल भयो, किनकि अब आफ्नै होम ग्राउन्डमा खेल्दाखेरि प्यारेन्ट्सहरू आउनु पाउनुभयो होइन, साथीहरू मलाई चेयरअप गर्न आउनुभयो, अनि त्यसपछि गेम जित्ने बित्तिकै उहाँहरूको जुन त्यो उहाँहरूको अनुहारमा खुसी देख्दाखेरि चाहिँ झन् आफूलाई नै एकदम खुसी लाग्यो कि।
तपाईँले चाहिँ कसलाई सम्झिनु भयो पहिला मेडल जित्दाखेरि चाहिँ?
अब त्यस्तो सम्झिने चाहिँ सम्झेन होइन, बट मेरो मेडलको श्रेय चाहिँ मेरो प्यारेन्ट्स, मेरो आमा बुवालाई जान्छ होइन, अनि मेरो कोचेसहरू हुन्छ, उहाँले धेरै मिहिनेत गराउनु भएको छ मलाई होइन। सो
यति अब सानो उमेरमै लगातार दुईवटा मेडल जित्नु भइसक्यो साउथ एसियन गेम्समा होइन, अब चाहिँ आगामी लक्ष्य चाहिँ के छ, प्लानिङ?
हजुर। आगामी लक्ष्यमा चाहिँ अब 2016को भन्दा मेरो अलिक इम्प्रुभमेन्ट छ होइन पहिलाभन्दा। सो अझै मलाई अझै इम्प्रुभमेन्ट गरेर चाहिँ मलाई अझै अरू इन्टरनेसनल प्लेटफर्ममा चाहिँ आफ्नो बेस्ट दिएर चाहिँ मेडल दिलाउने।
त्यो वर्ल्ड च्याम्पियनसिपको अनुभव कतिको?
वर्ल्ड च्याम्पियनसिपको अनुभव चाहिँ मेरो दुईचोटि रह्यो होइन, जुन चाहिँ अब 2017मा खजान रसियामा भएको थियो होइन। त्यहाँ चाहिँ अब मेरो यत्तिकै भन्नाले त्यस्तो जान्छु अलिकति राम्रो गर्छु भन्ने थिएन। अब 2016 पछि 17मा म पार्टिसिपेट भएको थिएँ होइन। सो अब अझै खेलेर मलाई चाहिँ के लाग्छ भने जति एक्सपिरियन्स लियो होइन, जति इन्टरनेसनल प्लेटफर्ममा आफूले पार्टिसिपेट भएर आफ्नो पार्टिसिपेट गर्यो त्यति नै आफ्नो एक्सपिरियन्स बढ्छ जस्तो लाग्छ कि मलाई। किनकि अब मैले त्यो इन्टरनेसनलमा गएँ भने चाहिँ अब त्यहाँनिर धेरै एकदमै राम्रो राम्रो खेलाडीहरू भेटिन्छ नि त होइन। ल उनीहरूले यस्तो गर्दो रहेछ, अब मैले मेरो इम्प्रुभमेन्ट यतिको चाहिँदो रहेछ भन्ने मलाई फिल हुन्छ नि त। सो त्यसले चाहिँ मलाई एकदमै हेल्प गर्यो होइन, त्यसले गर्दाखेरि चाहिँ मेरो इम्प्रुभमेन्ट भएको जस्तो लाग्छ।
अब टार्गेट के त? एसियन गेममा मेडल जित्ने हो?
अभियसली त्यही टार्गेट, किनकि मेरो टार्गेट हाई नै छ होइन। अब त्यसको लागि धेरै मिहिनेत चाहिन्छ होइन, अब मैले मात्र गरेर हुँदैन होइन त्यो मिहिनेत, त्यही भएर।
यो सागमा चाहिँ लगातार दोस्रो दुई संस्करणमा चाहिँ स्वर्ण जित्दाखेरि अब त्यो केहीले मात्रै त्यस्तो गर्न सक्छन्, लगातार 3-4 जित्ने पनि छन्, त्यो लेभलमा आफूलाई चाहिँ पाउँदा चाहिँ कस्तो फिल हुन्छ लगातार दुई?
एकदमै खुसी, एकदम प्राउड। हजुर।